हेलो एभ्रिवान, मेरो नाम मोहन शाह, सपनी फिसिङ टाकल स्टोर। आज चाहिँ मैले स्टोरमा भएको 2 piece rod, 3 piece rod, 4 piece रडहरू चाहिँ देखाउँछु सबै। अनि यसको पिडिएफ तपाईँले ठ्याक्कै भिडियोको तल नै सबभन्दा सुरुमा पिडिएफको लिङ्कै हुन्छ। तपाईँले भिडियो हेरिसकेपछि मजाले, किनभने भिडियोमा चाहिँ यो रड यस्तो छ, यतिसम्मको छ भनेर चाहिँ देखाइन्छ भने पिडिएफमा फोटो मात्र हुन्छ, त्यही भएर हो। अब यो भिडियोमा मैले सबै 2 पिस रड, 3 पिस रडहरू, 4 पिस रडहरू देखाइसकेपछि मजाले तपाईँले गएर यसरी जस्तै यो भिडियो भयो, भिडियो क्लिक गर्नुभयो,
टु सेक्सन रडमै हुन्छ यो पनि।
यो भिडियोको तल नै ठ्याक्कै एउटा लिङ्क हुन्छ, पिडिएफ लिङ्क हुन्छ, यो क्लिक गर्नुभयो भने
त्यही बढिरहन्छ। यसमा 5.5 र 6 फिट मसँग अलरेडी छ। 7 र 8 चाहिँ रेगुलर गइरहेको हुन्छ, त्यही भएर 7 र 8 चाहिँ रिस्टक भएको छ। स्क्रु भएको नभएको कलर।
यसरी ओपन हुन्छ है। जस्तै जुन रिस्टक आइटमहरू भएको थियो फिसिङ रडहरू, यो सबैको मैले पिडिएफ बनाएको थिएँ, 7 फिट 8 फिट रिलहरू। त्यसरी नै यो रडको नि मैले लगभग 7 फिटको कम्प्लिट गरेको छु, पुरै कम्प्लिट गरेर मैले यो भिडियोको तल हालिदिन्छु। ल, क्रोकोडाइलको 7 फिटको रड, 8 फिट अनि पाइनियर एड्रिफ्ट सबै यहाँ यसरी चेकआउट गरेर मजाले प्राइस हेरेर लिन सक्नुहुन्छ। त्यसरी नै भिडियोको तल लिङ्क हुन्छ, त्यो लिङ्क क्लिक गरेर चाहिँ यसको हेर्न सक्नुहुन्छ। ल सुरु गरौँ आजको यस भिडियो। सुरुमा छ एकदम स्टार्टिङ, जुन एकदम सुरुदेखि नै आउने गर्छ क्रोकोडाइलको रडहरू। 2 पिस रड भन्ने बित्तिकै यो पनि परिहाल्यो, त्यही भएर यसमा नि म यो भिडियोमा पनि देखाइदिन्छु। यो क्रोकोडाइलको रडहरू हो सबै। यसमा साइज भनेको 5.5 फिट, 6 फिट, 7, 8, 9, 10, 6वटा साइजमा अभाइलेबल छ मका। क्रोकोडाइलको रड 5.5, 1.65 लेखेको हुन्छ, 1 मिटर 65 सेन्टी। तपाईँको यो 5.5 फिटमा भयो। यस्तो 2 पिस रड है, यो 2 सेक्सन रड हो, दुईवटा रड होइन है। रड चाहिँ एउटै हो तर 2 सेक्सनमा हुन्छ, एउटा सेक्सन यो, एउटा सेक्सन यो। जस्तै 6 फिटको रड लिँदै हुनुहुन्छ भने 3-3 फिटको एउटा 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 डन्डी बन्छ। ल यो चाहिँ 5.5 फिटको रड भयो क्रोकोडाइलको, सबभन्दा सस्तोमा बलियोमा यो रडहरू आउँछ। त्यसपछि यो 5.5 फिटको भयो, यो 6 फिटको भयो क्रोकोडाइलमै। अनि जुन नयाँ रड आएको थियो एकदम फिनिसिङ राम्रो भएको, पहिलाको भन्दा धेरै राम्रो फिनिसिङ भएको क्रोकोडाइलको रड अहिलेसम्मकै। ल यो चाहिँ भयो 7 फिटमा। कलर यसमा तिनवटा पाउनुहुन्छ, रेड, ब्लू एन्ड ब्ल्याक। त्यसरी नै 8 फिटमा पनि छ, 9 फिटमा पनि छ, 10 फिटमा पनि छ। 9 र 10मा चाहिँ कलर अप्सन धेरै हुँदैन। 7 8 फिट एकदम रेगुलर जाने भएकोले यो चाहिँ फेरि रिस्टक भएको हो। यसमा स्क्रु भएको नभएको सबै पाउनुहुन्छ। अनि सबभन्दा सुरुमै यही रडहरू रहन्छ पिडिएफमा, मजाले चेक गरेर प्राइसहरू सबै हेरेर लिन सक्नुहुन्छ। यो भयो, तर यो प्लास्टिकमा आएको हुन्छ है, यो पुरानो हो, रिस्टक भएको 7 र 8 फिट हो, अहिले प्लास्टिकमा दिइरहेछ। 5.5 फिट, 6 फिट, 9 र 10 फिट, यो चारवटा साइज, तलको दुईवटा 5.5 र 6, माथिको 9 र 10। यस्तो रड कभरै पाउनुहुन्छ। तर अहिले चाहिँ यो सबै प्लास्टिकमा आएको हुन्छ, यो 7 र 8 फिट। त्यसको लागि रड कभर चाहिँ सिलाउनु होला। हामीले अहिलेसम्म भ्याएको छैन रड कभर सिलाएर, बल्ल कम्बोको सेटहरूको ब्यागहरू सिलाएर भ्याएको छौँ। ल यो भयो एकदम सुरुमा क्रोकोडाइलको रडहरू 5.5, 6, 7, 8, 9, 10, यो सबै साइजमा अभाइलेबल छ यो क्रोकोडाइलको रडहरू। अब त्यसपछि जाउँ 2 सेक्सनमै, सबभन्दा सानोबाट सुरु गर्छु म, 6 फिट 7 फिटबाट। यो भयो पाइनियरको फायर, यो चाहिँ इग्लासको हुन्छ, 6 फिटको रड हो। यो चाहिँ 2 सेक्सन रड हो, 6 फिटको भनेपछि 3 फिटको 3 फिटको एउटा एउटा डन्डी भयो। अरू मेन्सन चाहिँ यहीँ गरेछ पाइनियर फायर, डन्डी भयो। यो चाहिँ 6 फिटको रडमा पाइनियर ब्रान्डमा हुन्छ। यो चाहिँ माथिको चाहिँ यो सोलिड टिपै है, यो चाहिँ माथिको 6 फिटको पाइनियर फायर, यो पनि प्लास्टिकमा आएको हुन्छ। अब त्यसपछि छ हजुरलाई एकदम हल्का अल्ट्रालाइट, एकदम अल्ट्रालाइट रड चाहिन्छ भने अग्लिस्टिक GX2 लिन सक्नुहुन्छ। सेक्सपियर ब्रान्डमा हो, एकदम अल्ट्रालाइट छ है। Ultralight, light, medium, medium heavy, heavy, extreme heavy यिनीहरू यसरी आउँछ। सबभन्दा तलको अल्ट्रालाइट यही हो। माथिको टिप चाहिँ सोलिड हुन्छ। यो सबै मेटलको गाइडहरू हो। यो सेक्सनमा चाहिँ गाइड हुँदैन, यो सबै माथिकै हुन्छ। 1 2 3 4 5 टिप शुद्ध गरेर 5वटा गाइड हुन्छ यसमा चाहिँ। अल्ट्रालाइट रड भयो यो चाहिँ। यो चाहिँ तपाईँको कति मिटर भनेपछि 1.52 मिटर, 5 फिटसम्म, 5 फिटको रड भयो यो चाहिँ। अग्लिस्टिक GX2 यो पनि छ। त्यसपछि ल यो टेरीको रडहरू देखाइदिन्छु। अब मिडियम हेभीमा, जस्तै हेभी त भइहाल्यो, मिडियम हेभीमा रड चाहिन्छ भने टेरी पेलिकनको रडहरू आउने गर्छ। टेरी पनि राम्रो ब्रान्ड हो एउटा। टेरीको ब्रान्डिङ भयो, अरू इन्फर्मेसनहरू यहीँ छ। कास्टिङ वेट चाहिँ 100 ग्राम हो। कास्टिङ वेट चाहिँ 60 ग्राम म्याक्स। लाइन रेटिङ चाहिँ 10देखि 25 LB। Section 2 piece rod भयो। एक्सन चाहिँ मिडियम हेभी हो। टेरी 7 फिटमा, यसमा तपाईँले तिनवटा पाउनुहुन्छ, 7, 8, 9 फिट। गाइडहरू चाहिँ यो भयो, ह्यान्डल, माथिको टिप यस्तो छ। यसको माथिको टिप भयो एउटा है, यो एउटा गाइड, यो एउटा गाइड, यो सिङ्गल गाइड हुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, जस्तै यो डबल गाइड भयो, यो चाहिँ डबल गाइड भयो, यो चाहिँ सिङ्गल गाइड हुन्छ है। यतापट्टि चाहिँ एउटा गाइड भयो, यहाँ चाहिँ सबै डबल गाइड छ, बिचमा दुईवटा चाहिँ अझै सिङ्गल गाइड पनि दिएछ। टेरी पेलिकन मिडियम हेभीमा रड चाहिन्छ भने यो रड लिन सक्नुहुन्छ। यसमा साइज भनेको 7 फिट, 8 फिट अनि 9 फिट, 7, 8, 9 सबै साइजमा यो अभाइलेबल छ। यो चाहिँ रड कभर यसको पाउनुहुन्छ। टेरे पेलिकन पछि त्यसरी नै टेरेको मेकन भन्ने आउँछ। यो चाहिँ एकदम हल्का छ है, होलो बडी हो। टेरे मेकन स्पिङ, गाइड चाहिँ सानो, लगभग बेट कास्टिङको लागि नै हुन्छ यो। गाइड चाहिँ सानो, माथिको टिप पनि एकदम सोलिड पाउनुहुन्छ। यसमा नि साइज 7, 8, 9 फिट यो तिनवटा साइजमा आउँछ। यो पनि टेरीमा मसँग भएको टेरी पेलिकन अनि यो मेकन यो, अनि साइज चाहिँ 7, 8, 9 तिनटै साइजमा यो पाउनुहुन्छ। क्रोकोडाइलको रड भयो, अग्लिस्टिक भयो, पाइनियरको 6 फिटको रड देखाएको थिएँ, अनि यो टेरी पेलिकन मेकन भयो। त्यसपछि चाहिँ एउटा अझै छ यो चाहिँ 9 फिटमा छ, सी रक ब्रान्डको यो चाहिँ सेन्ट्रो। यो चाहिँ 9 फिटको रड हो, यो ह्यान्डल भयो, गाइडहरू, माथिको टिप। यो चाहिँ 9 फिटको रड भयो सी रकमा। यसको प्राइसहरू चाहिँ मजाले क्याटलग भन्नाले भिडियोको तल नै लिङ्क छ, त्यहाँ क्लिक गरेर फोटो विथ प्राइस सबै हेर्न सक्नुहुन्छ है यो रडहरूको। यो रड भयो। ल अब सुरु गरौँ डाइभा, लुकाना, पाइनियर यिनीहरूकोबाट। 2 पिस रडहरू जति छ अहिलेको, जस्तै भिडियो अपलोड भएपछि यिनीहरू जति छन् त्यही रडहरू तपाईँले पिडिएफमा पाउनुहुन्छ। अबदेखि चाहिँ जुन जुन मैले भिडियो हाल्ने गर्छु त्यसको तलपट्टि जहिले पनि लिङ्क रहन्छ पिडिएफको। भिडियो हेरिसकेपछि तपाईँले मजाले चेकआउट गरेर फोटो प्राइस सबै त्यहीँ हेर्न सक्नुहुन्छ। अनि ओभरअल सबै आइटम हेर्नु छ भने त वाट्सएपको क्याटलग छँदैछ, त्यसमा नि भिजिट गरेर हेर्न सक्नुहुन्छ। ल यो भयो डाइभाको रडहरू। डाइभामा सबभन्दा 3-4वटै हो, Daiwa D-Wave, Daiwa Jupiter Safari, Daiwa power tip, Phantom Catfish, यिनीहरू रडहरू आउने गर्छन्। अब हेर्नु है, यत्रो राम्रो ब्रान्ड छ डाइभा, तर यस्तो प्लास्टिकमा आउने गर्छ। यसको लागि रड कभर अहिले हामीले सिलाएको छैनौँ, तपाईँले प्लास्टिकमै पाउनुहुन्छ यदि अर्डर गर्नुभयो भने। ल यो डाइभाको भयो। यो चाहिँ 7 फिटको रड भयो, डाइभा डिवेब।
लाइन रेटिङ चाहिँ त्यही 12 देखि 25 LB हो। 100 ग्रामसम्मको मजाले कास्ट गर्छ। डाइवा डिवेब 7 फिटमा। यसको लागि चाहिँ रड कभर सिलाइहाल्नु है, किनभने 2 पिस रड क्यारी गर्नु गाह्रो पनि हुन्छ अनि यत्तिकै प्लास्टिकमा लिएर जानुहुन्छ भने गाइडलाई असर पनि पर्ने चान्स हुन्छ। डाइवा डिवेब पछि छ Daiwa power tip. Daiwa power tip पनि एकदम राम्रो रड हो यो चाहिँ डाइवामा चाहिँ। अब यसमा 8 फिट त छैन होला, छ 8 फिट, 8 फिट बढी जान्छ। ल यो डाइवाको पावर टिप, यसमा 9 फिटमा चाहिँ गाइड फोल्ड गर्ने नै आउने गर्छ, तर 9 फिट हामीसँग रड छैन। जस्तै 9 फिटमा यस्तो गाइड छ भने यहाँबाट फोल्डिङ पनि हुन्छ यो गाइड, किनभने ठुलो गाइड हुन्छ 9 फिटको चाहिँ। डाइवा ब्रान्डमा हो यो। यसको तपाईँको कास्टिङ वेट भनेको 15 देखि 50 ग्रामसम्मको हो। लाइन रेटिङ 10 देखि 25 एलबीसम्मको हो। माथिको चाहिँ टिप यो पावर टिप हुन्छ अनि धेरै कम डिस्टेन्समा गाइडहरू सबै राखेको छ। यसमा चाहिँ कतिवटा गाइड छ भने 1 2 3 4 5वटा गाइड छ। सिङ्गल गाइड यो भयो डाइवाको पावर टिप। त्यसरी नै यसमा ल डाइवा फ्यान्टम क्याटफिस, यसमा चाहिँ तिनवटा मोडल कि चारवटा हुन्छ। डाइवा फ्यान्टम क्याटफिस, स्नाइपर अनि पावर। मसँग भएको अहिले डाइवा फ्यान्टम क्याटफिस स्नाइपर सकिसक्यो। डाइवाको ब्रान्डिङ लोगो कास्टिङ गर्नको लागि एकदम सही हुन्छ। कास्टिङ वेट भनेको 100 ग्राम हो, 100 ग्राम हो। लाइन रेटिङ भनेको 15 देखि 30 एलबीसम्मको हो। ल यो हेर्न सक्नुहुन्छ, मेड इन भियतनाम भनेरै आएको हुन्छ। अब यो ब्लोर होला क्यामेरामा, ल यहाँ हेर्न सक्नुहुन्छ है, मेड इन भियतनामकै रड हो। फ्यान्टम प्योर कार्बनको रड हो। गाइड यो भयो, माथिको टिप भयो। 2 सेक्सनमा 7 फिटको रड हो यो चाहिँ डाइवाको पावर, डाइवा फ्यान्टम क्याटफिस। मसँग रडहरूमा 2 पिस रडहरूमा है, स्पेसल्ली 2 पिस रडहरूमा त्यस्तो कपी रडहरू चाहिँ छैन है। यो जति हेर्नु भएको छ सबै ब्रान्डको रड हो, ओरिजिनल रड हो। फोल्डिङमा चाहिँ तपाईँले पाउनुहुन्छ, फोल्डिङमा त मजाले पाउनुहुन्छ। डाइवाको कपी पनि छ, सिमानोको कपी नै पाउनुहुन्छ, तर लुकानामा त्यस्तो कपी चाहिँ हुन्न। रिलहरूमा नि पाउनुहुन्छ तपाईँले, ओरिजिनल कपी सबै पाउनुहुन्छ, तर 2 पिस रडहरूमा त्यस्तो कपी पाउनुहुन्न। डाइवामा नि पाउनुहुन्न, पाइनियर लुकाना कुनैमा नि पाउनुहुन्न। फोल्डिङभन्दा फोल्डिङको लागि मैले भनिरहेकै हुन्छु, सानो सानो माछालाई टार्गेट गर्ने हो, क्यारी गरेर मतलब कतै ट्राभल गरेर फिसिङ गर्ने हो भने फोल्डिङ रडहरू एकदम राम्रो हुन्छ। तर फिसिङ नै मजाले गर्ने हो भने अलि हेभी टार्गेट गर्न सोचिराख्नु भएछ भने त्यस्तो माइन्ड मेकअप गर्नुभएको छ भने 2 पिस रडै चाहिन्छ है। 2 पिस रडमा नि तपाईँको स्टार्टिङ भनेको यो 2 पिस रडमा क्रोकोडाइलको रड राम्रो हुन्छ, तर कास्टिङ गर्नलाई गाह्रो हुन्छ, पुरै पेन हुन्छ यो कास्टिङ गरिराख्नु भयो भने। जस्तै यसमा अब नर्मल यो रडहरूमा 10 चोटि 15 चोटि नै गर्नुभयो भने त्यसमा 2-3 चोटिमै थाक्नुहुन्छ, त्यतिसम्मको अलि गरुङ्गो हुन्छ भनौँ। अब यसमा नि तपाईँको लेभल अनुसार हुन्छ, जस्तै लाभा स्प्रिङ, क्लासिक स्प्रिङ यिनीहरू तलको रेन्जको रड हो, मजाले खेल्न मिल्छ। अब 15 केजी 20 केजी तिनीहरू टार्गेट गर्न सोचिराख्नु भएको छ भने त अलि हेभी रडै लिनुपर्छ। साल्ट आर्मर, पाइनियरको एड्रिफ आउँछ, पावर टिप, त्यस्तो रडहरू चाहिँ लिनुपर्छ है। जस्तै यो लुकानाको लाभा स्प्रिङ भयो, यसको तपाईँको अब यहाँ 6 केजीसम्मको यहाँ मेन्सनै गरेको छ है, 6 केजीसम्मको लाभा स्प्रिङमै यो चाहिँ कोटेड गरेको हुन्छ। यो सबै गाइडहरू चाहिँ कलर चाहिँ एउटा यसमा दुईवटा कलर होला, यो ब्लू कलर अनि एउटा रेड कलर पनि होला। यो 7 फिटको रड हो लुकाना। लुकानामा चाहिँ तपाईँले कभर यसरी पाउनुहुन्छ, सानो ठुलो सबै रडमा यसरी कभर पाउनुहुन्छ लुकानामा चाहिँ। लुकानाको लाभा स्प्रिङ भयो, मजाले यसको पिडिएफ चाहिँ मजाले तपाईँले चेकआउट गरेर लिन सक्नुहुन्छ है।
त्यसपछि लुकानाको ब्ल्याक रिभर, यो अहिले 7 फिटकै भइरहेछ, 8 फिट बाँकी छ, 9 फिट बाँकी छ। ल हेर्नु, यस्तो कभर पाउनुहुन्छ लुकाना। यो भयो लुकानाको ब्ल्याक रिभर। यस्तो गाइड अलिक सेफ्टीको लागि यस्तो पाउच पनि आउँछ, गाइड कभर एकदम हार्ड छ है। लुकाना टिप पनि हेर्न सक्नुहुन्छ, मोटो छ। यसको चाहिँ 80 देखि 180 ग्रामसम्मको कास्टिङ वेट हुन्छ लुकानाको ब्ल्याक रिभर 7 फिटमा। त्यसपछि पाइनियरको एड्रिफ, यसको प्राइस पनि कम छ तर मजाको रड छ यो पनि। पाइनियर एड्रिफको तपाईँ डेडलिफ्टहरू हाल्ने गर्छन्, इन्डियन च्यानलहरूले हेर्न सक्नुहुन्छ है। तर यो सबै सिङ्गल गाइडमा छ है। माथिको टिप चाहिँ पावर टिप हुन्छ, यो सोलिड टिप हो है। तर यो गाइड चाहिँ सबै सिङ्गल गाइड हो है, डबल गाइड होइन। यहाँ हेर्न सक्नुहुन्छ एड्रिफ टाइप बी सोलिड टिपसँग आएको हुन्छ। ब्ल्याक ब्लूको कम्बिनेसन छ। यो सबै सिङ्गल गाइड हो, एकचोटि भिडियो हेरेर लिनु होला है। सिङ्गल गाइड हुन्छ यो चाहिँ। मेन्सन चाहिँ कति गरेछ भने कास्टिङ वेट चाहिँ 25 देखि 50 ग्रामसम्मको भयो। तपाईँको वेट लिफ्टिङ चाहिँ 5.5 देखि 11 किलोसम्मको गरेछ, तर त्यति चाहिँ नहोला, यसमा चाहिँ त्योभन्दा कम हुन्छ। तर यो रड चाहिँ एकदम बलियो रडमै आउँछ यो पनि, पाइनियरको एड्रिफ। यो चाहिँ 7 फिटमा सिङ्गल गाइड छ भने 8 र 9 फिटमा चाहिँ डबल गाइडै पाउनुहुन्छ। त्यसपछि छ पाइनियर फायरमा मैले 6 फिट देखाएको थिएँ भने यो चाहिँ 7 फिटमा भयो। यो चाहिँ भयो पाइनियरको फायर, सस्तोमा बलियो, सस्तोमा एकदम बलियो छ। यो माथिको दुइटै पावर टिप हुन्छ। रड त हातमै परेपछि थाहा हुन्छ कतिसम्मको बलियो छ रड यो। यो माथिको दुइटै कलर जुन ग्रिन दिएछ नि, यो सबै टिप पावर टिप हुन्छ। तलपट्टि ब्ल्याक छ, ई ग्लासको हुन्छ। 6 केजीसम्मको कास्टिङ वेट चाहिँ 25 देखि 50 ग्रामसम्मको भयो पाइनियर फायर। यो पनि तपाईँको प्लास्टिकमै आएको हुन्छ। यसमा पाइनियर फायरमा 6 फिट देखायो, 7 फिट यो भयो। 7 फिटमा चाहिँ अहिले कलर अप्सन छ। एकदम स्टार्टिङमा भिडियो हेरेरै आउनुभएको छ भने चाहिँ कलर अप्सन हुन्छ, त्यसपछि चाहिँ कलर अप्सन हुँदैन। जस्तै अहिले यो ग्रिन छ, ब्लू छ अनि ओरेन्ज, यो तिनटै कलर अप्सन छ अहिले पाइनियर फायरमा। त्यो अनुसारको रिल पनि यसमै तपाईँले अट्याच गरेर खेल्न सक्नुहुन्छ। 7 फिटमा भयो यो सबै। यो चाहिँ भयो सबै 7 फिटको रडहरू, जुन तपाईँले डाइवा, पाइनियर, लुकाना यो तिनटैमा पाउनुहुन्छ 7 फिटको रड। धेरै कस्टमरले सोध्नुहुन्छ मलाई एउटा कम्बो सेट देखाइदिन भन्नुहुन्छ। कम्बो सेट त भन्नुभयो, अब टेलिस्कोपिक राम्रो नि भन्नुहुन्छ। अब राम्रोमा त मैले 2 पिस रडको रडै देखाइदिन्छु, बोक्न गाह्रो हुन्छ यो भन्नुहुन्छ। त्यसपछि त्यही भएर हजुरलाई कम्बो सेट चाहिन्छ भने एकचोटि टेलिस्कोपिक रड, 2 सेक्सन रडहरूमा कुन चाहिन्छ, टेलिस्कोपिक फोल्डिङ गर्न सजिलो हुन्छ, योभन्दा त अलिकति कमजोरी हुन्छ है, यो जतिको बलियो त हुँदैन, तर मलाई नर्मली एकदम स्टार्टिङको लागि हो। अनि त्यो अनुसारको सेट चाहिन्छ, फोल्डिङमा कति फिटमा चाहिन्छ त्यो अनुसार कुरा हुँदै गयो भने बल्ल सजिलो हुन्छ। अब कुन सेट देखाउनु त्यो पहिला थाहा हुनु पऱ्यो, नत्र भए त अब सेटहरू त कति छन् कति छन्। अब जो मलाई 2 सेक्सन रडमा 8 फिटको कम्बो सेटहरू देखाइदिन्न भन्नुहुन्छ भने पहिला रडहरू मजाले देखाइदिन्छु, चुज गर्नुहुन्छ त्यो अनुसार रिल देखाइदिन्छु, धागोहरू सबै हुँदै जाँदाखेरि एउटा सेट बन्छ। नत्र भए त नर्मली मैले कम्बो सेटहरू त धेरै नै बनाएको छु, त्यो पनि एकचोटि भिडियो हेरेर लिन सक्नुहुन्छ। डाइवा स्पिडको भयो सस्तोमा, लुक्सको, डाइवा स्पिड, डाइचिया यिनीहरूको बनाएको छु टेलिस्कोपिकमा सस्तो 2500, 3000, 3200, 3500 अनि 3700, 4000, 4100, 4200, 5000कै तलै सबै सेटहरू 2500देखि 5000कै टेलिस्कोपिक रडहरूको सबै सेटहरू छ, विथ डेलिभरी नै गरिरहेको हुन्छु। अनि 2 सेक्सनमा लिनुहुन्छ, जस्तै क्रोकोडाइलमा लिनुहुन्छ भने 4000भन्दा माथि नै पर्छ। अब यो सेटहरूमा लिनुहुन्छ भने त 4000भन्दा माथि, अब कति जान्छ कति जान्छ, किनभने रड तपाईँले 4000को हाल्नुहुन्छ, रिल तपाईँले अब कतिको हाल्नुहुन्छ, टोर्नाडो छ, कोमोडो छ, 6000को 10,000को कम्बो सेट हुन्छ होइन, मलाई ठिक्कको रिल हालिदिनु भन्नुहुन्छ भने 3000को छ, 6000को सेट हुन्छ, त्यो अनुसार हुन्छ है। यो भयो क्रोकोडाइलको रड देखाएँ, अनि टेरे पेलिकन, टेरे मेकन 7 फिटको रडहरू देखाएँ। अब 8 फिटतिर रडहरूतिर जाऊँ। 8 फिटमा 8 फिटमा सेम हो है, जुन जुन मैले 7 फिटमा देखाएँ। जस्तै पाइनियर फायर प्लास्टिकमा आएको हुन्छ भनिहालेँ, Pioneer Fire 6 feet, 7 feet, 8 feet। यो चाहिँ 8 फिटको रड भयो पाइनियर फायरमा। एउटा अझै रड जोड्यो, यो चाहिँ पाइनियरको क्लासिक स्पिन हो। यसमा चाहिँ मसँग 6 7 कुनै पनि छैन। यो 8 फिटको रड हो direct. Pioneer classic spin mid रेन्जकै rod हो, राम्रो छ। मैले भनिहालेँ 2 पिस रडमा चाहिँ कपी कुनै पनि छैन मसँग, सबै ब्रान्डेड रडहरू हो। यो भयो पाइनियरको क्लासिक स्पिन, 3000कै आसपासमा आउँछ यो सबै रेटहरू। अनि यो रड त देखाइहालेँ, लाभा स्पिन 7 फिटमा पनि छ, 8 फिटमा पनि छ लाभा स्पिन। तर यो एउटा अझै रड छ, यो चाहिँ 7 फिटमा छैन, यो चाहिँ न्यानो स्पिन हो। सेम प्राइस के हुन्छ तपाईँको, यो 40 देखि 80 ग्रामसम्मको कास्टिङ वेट हुन्छ। यसमा वेट पनि लेखेर, कुनै कुनैको वेट पनि लेखेर आएको हुन्छ, जस्तै यो 9 केजीको वेट लेखेको छ। अब यो भयो न्यानो स्पिन, गाइडहरू ठुल्ठुलो छ, 1 2 3 4 5 6वटा गाइड छ, सिङ्गल गाइड यतापट्टि छ। 2 सेक्सनको रड हो, 8 फिटको रड हुन्छ यो चाहिँ। त्यसपछि अरू रडहरू नै छ। यो भयो लुकानाको साल्ट आर्मर। यस्तो यो बलियो त एकदम धेरै बलियो छ है। अहिलेसम्म मैले यो भाँचेको रड सुनेको पनि छैन, तर यस्तो लिइसकेपछि चाहिँ यो त अलिकति हेभी रहेछ नि। मैले जस एउटा पसलमै आउनुभएको थियो, साल्ट आर्मर त दिनुभयो तर अलि हेभी रहेछ भन्नुभयो। यो अलि हेभी चाहिँ हुन्छ है, किनभने यसको कास्टिङ वेटै तपाईँको 40 देखि 80 ग्रामसम्म, 40देखि सरी 80देखि 400 ग्रामसम्मको कास्टिङ वेट छ है। अरू कुनै पनि रडमा यसरी 400 ग्रामसम्मको यो फाल्न सक्ने मैले देखेकै छैन लुकानाको साल्ट आर्मर। अनि मैले जसरी भने अग्ली स्टिक स्ट्रिम हेभी हो, अग्ली स्टिक अल्ट्रालाइट हो भने अल्ट्रालाइट, मिडियम, मिडियम हेभी त्यसरी हुँदै जान्छ। लास्टमा बल्ल गएर स्ट्रिम हेभी आउँछ है। सबभन्दा माथिको स्ट्रिम हेभी नै हो। एक्सन चाहिँ 2 सेक्सन रड हो, 80देखि 400 ग्रामसम्मको कास्टिङ वेट हुन्छ लुकानाको साल्ट आर्मर। जस्तै तलबाट हेर्नु, यो रिल राख्नको लागि भयो, यो यसरी यहाँ डिजाइन छ, यो लुर किपर भयो, लुकानाको ब्रान्डिङ, अरू डिटेलहरू यहीँ छ। साल्ट आर्मर, यो गाइड भयो, यो माथिको नि हेर्न सक्नुहुन्छ कतिसम्मको बलियो छ। अब यो स्ट्रिम हेभी भनेको चाहिँ के हो, अल्ट्रालाइट तपाईँले यो बेन्ड गर्दाखेरि बेन्ड हुन्छ भने यो थोरै नै बेन्ड हुन्न है। जस्तै यो अल्ट्रालाइट रड थियो, यो ब्यान्ड गर्नु मजाले ब्यान्ड हुन्छ है। त्यसपछि यो मिडियम हेभी थियो, यो पनि ब्यान्ड हुन्छ तर अल्ट्रालाइट जस्तो हुन्न, हल्का ब्यान्ड हुन्छ, यो हेर्न सक्नुहुन्छ। अब यो स्ट्रिम हेभी हो, यो ब्यान्ड गर्नु यो थोरै पनि ब्यान्ड हुन्न क्या, यतिसम्मको हुन्छ। अब यसमा तपाईँले यो 2 ग्राम 3 ग्रामको स्पिनर चलाउनुलाई मतलब त्यस्तो सोध्नुहुन्छ नि, यो 2-3 ग्रामको स्पिनर चलाउन यसमा मिल्दैन है। यसमा नभए नि 20-25 ग्रामसम्मको चाहिँ मिल्छ, त्योभन्दा माथि चाहिँ अब जति पनि चलाउनु, यो जति रफली टफली जे चलाए नि हुन्छ यो साल्ट आर्मरमा त्यतिसम्मको हुन्छ। यसमा 7 फिटमा बेड कास्टिङ आएको हुन्छ, सकिसक्यो। यो 8 फिट अनि 9 फिटमा छ, तर यो थोरै हेभी हुन्छ है। कति वेट छ, जे लिन मन छ नि कति वेट छ के हो कसो हो, डाइरेक्ट मलाई भिडियो कलै गर्न सक्नुहुन्छ। यो चाहिँ भयो साल्ट आर्मर 8 फिटमा। त्यसपछि लुकानामै आएको हुन्छ, यो भयो लुकाना कोमोडो, ब्लू कलरमा आएको हुन्छ। ह्यान्डल चाहिँ ठुलै पाउनुहुन्छ कास्टिङ गर्नलाई यताउता।
लुकानाको ब्रान्डिङ गाइडहरू भयो। यो चाहिँ ठुलो गाइड, डिजाइन पनि एकदम ठिक छ। यो पनि तपाईँको ल यो हेर्नु है, यो 20 देखि 45 एलबी कास्टिङ वेट चाहिँ ल यो चाहिँ कम हुन्छ, 20 देखि 200 ग्रामसम्मको कास्टिङ वेट हुन्छ। अनि हेर्न सक्नुहुन्छ एक्सन चाहिँ मिडियम हेभी हो। यो लुर किपर भयो, डिजाइन ठिक छ, कोमोडो। यसको रिल पनि आउने गर्छ। यो धेरै मैले कम बनाउन कोसिस गरेँ तर यो सकिहाल्छ। रिल 4000 सिरिज मात्र छ, अरू कुनै पनि छैन। मिडियम हेभी भनेपछि हल्का चाहिँ बेन्ड हुन्छ, जसरी त्यो थियो मिडियम हेभी। यो चाहिँ 8 फिटकै रड हो यो पनि। अनि ब्ल्याक रिभर जुन मैले 7 फिटमा देखाएँ त्यसकै ठुलो 8 फिटमा नि आउने गर्छ। यो भयो ब्ल्याक रिभर। अनि पाइनियरको एड्रिफ देखाएको थिएँ हजुरलाई मैले, त्यो चाहिँ सिङ्गल गाइडको थियो 7 फिटमा, 8 फिटमा चाहिँ डबल गाइडै पाउनुहुन्छ। ल 8 फिटमा चाहिँ यो सबै डबल गाइड पाउनुहुन्छ। माथिको चाहिँ टिप सोलिड टिप हुन्छ। यो भयो ह्यान्डल चाहिँ यस्तो छ, रिल सिट भयो, बिचमा ग्याप छ थोरै। यो चाहिँ भयो पाइनियरको एड्रिफ टाइप बी। 7-8 फिटमा अझै छन्। 8 फिटमा जस्तै मैले अब यो 8 फिटमा चाहिँ डाइवा पावर टिप 7 अनि डाइवा डिवेब 7 देखाएको थिएँ भने यो चाहिँ डाइवा पावर टिप अनि यो डाइवा डिवेब 8 फिटमा हो, सेम हुन्छ। यो चाहिँ साइज फरक हो, त्यसमा 8 फिट पनि पाउनुहुन्छ। 9 फिट चाहिँ डिवेब अझै छ, 9 फिट चाहिँ म देखाइदिन्छु। त्यसपछि छ पेन स्क्वाडन 8 फिटमै, 7 र 8 फिट अलिक बढी जाने गर्छ 9, 10 भन्दा। यो रडको बारेमा भनिराख्नै पर्दैन, मजाले युट्युबमा गएर पेन स्क्वाडन सर्च मात्र गर्नु, यो रडको पुरै देखाउँछ। पेन स्क्वाडन पेन ब्रान्डमा आउँछ यो चाहिँ, पेन स्क्वाडन 8 फिटमा। गाइडहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ हेभी हो है, हेभी नै हो। 8 फिटमा भयो यो चाहिँ, टिप भयो यो पनि ब्यान्ड हुँदैन त्यस्तो 8 फिटमा। त्यसपछि छ डाइवाको स्विफ्ट फायर पनि छ हामीसँग। यो पनि सिङ्गल गाइडकै हुन्छ। यो कर्क ह्यान्डल जस्तो बनाएको, यो कर्क ह्यान्डल चाहिँ होइन, फर्म त फर्मै हो। डाइवाको Swift fire made in Vietnam. तपाईँको यो 7 ग्रामदेखि 28 ग्रामसम्मको कास्टिङ वेट छ यसको चाहिँ, सानो सानोलाई हुन्छ यो, made in Vietnam. Lure keeper हेर्न सक्नुहुन्छ, कर्क ह्यान्डल जस्तो बनाएको, कर्क ह्यान्डल चाहिँ होइन, यो फर्मै हो, सिङ्गल गाइडको हुन्छ यो चाहिँ, हेर्न सक्नुहुन्छ। डाइवा स्विफ्ट फायर यो पनि 8 फिटमा नि छ, 7 फिटमा चाहिँ अहिले अभाइलेबल छैन। Daiwa Jupiter Safari, Daiwa Jupiter Safari action चाहिँ हेभी हो, स्ट्रिम हेभी चाहिँ होइन, हेभी हो, यहाँ हेर्न सक्नुहुन्छ। डाइवा जुपिटर सफारी निलोमै आएको हुन्छ, यसमा कलर अप्सन छैन नि, यो पनि सोध्नुहुन्छ। यो डाइवा जुपिटर सफारी नाम गरेको रड चाहिँ तपाईँले जहाँ गएर नि यो निलोमै पाउनुहुन्छ, ब्लू कलरमै पाउनुहुन्छ। जुपिटर सफारी भन्ने बित्तिकै डाइवामा है। यो गाइडहरू भयो, टिप भयो। यो पनि रड एकदम बलियो छ, यसमा 9 फिट पनि आउने गर्छ। त्यसपछि छ डाइवा फ्यान्टम क्याटफिस, यो मैले देखाइहालेँ 7 फिटको रड, यो 8 फिटमा पनि छ है डाइवा फ्यान्टम क्याटफिस। अनि पाइनियरको एड्रिफ त देखाइहालेँ। 7, 8 सक्यो, अब 9 फिटतिर जाऊँ। 9 फिटमा मसँग डाइवाको डिवेब छ, डाइवाको डिवेब सेम 7मा पनि छ, 8मा पनि छ, 9मा पनि छ। व्हाइट कलरमा हुन्छ माथिको यति भाग चाहिँ, तलपट्टि ब्ल्याक कलर हुन्छ। यो ह्यान्डल भयो, डाइवाको ब्रान्डिङ भयो। यसको कास्टिङ वेट चाहिँ लाइन रेटिङ चाहिँ 12देखि 30 एलबीसम्मको छ। टिप पनि यसको एकदम ठुलो हुन्छ है, टिप पनि। गाइडहरू भयो। यो चाहिँ 9 फिट डाइवाको डिवेब। त्यसपछि डाइवा जुपिटर सफारी पनि छ। डाइवा जुपिटर सफारी 7मा यो चाहिँ छैन, 8 र 9 फिटमा देखायो है। यो डाइवा जुपिटर सफारी एक्सन चाहिँ हेभी नै हुन्छ, सेम हो, लाइन रेटिङ पनि सेम हुन्छ, साइज फरक हुन्छ। ठुल्ठुलो रिभरहरूमा चाहिँ 9 फिट खेल्न सक्नुहुन्छ। त्यसपछि छ कोमोडो। कोमोडो मैले हजुरलाई 8 फिट देखाएको थिएँ, यो 9 फिट भयो। लुकाना कोमोडो 9 फिट। कलर एकदम राम्रो छ है, फिनिसिङ पनि राम्रो छ। म्याट ब्लू कलरमा छ यो चाहिँ। गाइडहरू पनि हेर्न सक्नुहुन्छ। कास्टिङ चाहिँ मिडियम हेभी हो। कास्टिङ चाहिँ 30 ग्रामदेखि सानो सानो लुरहरू पनि खेल्न सक्नुहुन्छ, 200 ग्रामसम्मको छ। लाइन रेटिङ चाहिँ 20देखि 45 एलबीसम्मको छ। 45 भनेको लगभग त्यही 20-22 किलोसम्मको चाहिँ धागो यसमा युज गर्न सक्नुहुन्छ मजाले। यो चाहिँ भयो लुकानाको कोमोडो, डिवेब, जुपिटर सफारी, कोमोडो। अनि त्यसपछि छ ब्ल्याक रिभर। यो ब्ल्याक रिभर 7, 8, 9 फिट यो पहिलेदेखि आइरहेको हो। अब 9 फिटमा एउटा अझै छ पाइनियरको एड्रिफ। यो चाहिँ एक्सी हो, अघि नैको चाहिँ टाइप बी मोडल थियो। पाइनियर त पाइनियरै हो, तर यो चाहिँ एक्सी मोडल हो। यो चाहिँ अझै बलियो हुन्छ त्योभन्दा। ल यो हेर्न सक्नुहुन्छ, एक्सई मोडल हो। माथिको सोली टिपे हुन्छ। कास्टिङ वेट चाहिँ 13 किलोसम्मको छ है। कास्टिङ वेट चाहिँ 60देखि 120 ग्रामसम्मको चाहिँ। एक्सन चाहिँ heavy, medium heavy, heavy, extreme heavy. Salt armour चाहिँ स्ट्रिम हेभी भयो। साल्ट आर्मर चाहिँ 9 फिटमा छैन है, त्यो सकिसक्यो। 7, 8, 9 फिटमा भयो। यो दुइटा चाहिँ टेलिपेलिकन र टेलिमेकन हो, यो पनि मैले देखाइहालेँ। ल अब चाहिँ 4 section, 3 section, 4 section, 5 section रडहरू देखाइदिन्छु। यो चाहिँ भयो 3 सेक्सन रड, तर यो 10 फिटको रड हो। जस्तै 10 फिटमा 2 सेक्सन लिनुहुन्छ भने लामो हुन्छ भनेर लुकानाको वाइल्ड ब्ल्याकमा तपाईँले 3 सेक्सन रड 10 फिटमा पाउनुहुन्छ। यो चाहिँ कार्प फिसिङको लागि झुप्पाहरू मजाले खेल्नको लागि युज गरिन्छ यो रड चाहिँ। ल पहिला यो ह्यान्डल हेर्न सक्नुहुन्छ, ह्यान्डलै यति लामो छ है, एक हातभन्दा पनि लामो ह्यान्डलै छ यो चाहिँ। यो रिल सिट भयो, यो लुकानाको ब्रान्डिङ, लुर किपर। त्यसपछि सेकेन्डको गाइड, यो गाइड सेफ्टीको लागि। गाइड हेर्न सक्नुहुन्छ है कति ठुलो छ, लङ कास्ट गर्नलाई एकदम युजफुल हुन्छ। त्यसपछि लुकानाको वाइल्ड ब्ल्याक 10देखि कास्टिङ लुर चाहिँ 10देखि 250 ग्रामसम्मको ब्ल्याक कलरमा हुन्छ। त्यसपछि गाइड सेफ्टी लगाइहालौँ। अनि यो माथिको फर्स्टको टिप, यसको गाइड हेर्नु है, टिप हेर्नु कति ठुलो छ। यसमा सुरुमा ह्यान्डलमा चाहिँ गाइड छैन कुनै पनि, त्यसपछि चाहिँ दुईवटा गाइड छ, एउटा ठुलो त्यसपछिको, अनि यसमा चाहिँ 2 4 4वटा गाइड छ। यो 10 फिटको रड हो 3 सेक्सनमा। ल यदि तपाईँलाई लङ रडहरू 10 फिटको रडहरू तर 3 सेक्सनमा क्यारी गर्न अलिक सजिलो रड चाहिन्छ भने लुकानाको वाइल्ड ब्ल्याक लिन सक्नुहुन्छ।
कभर पनि यसमै आउने गर्छ। ल, यो भयो 3 सेक्सन रड। अब यो चाहिँ मैले पटक पटक देखाइरहेको हुन्छु। यो चाहिँ भयो, जस्तै यो हटाइदिउँ, यो भयो बेट कास्टिङ रड 4 सेक्सनमा। यो एकदम स्टार्टिङ थियो कि दुई तिनवटा भिडियो तल मात्र जानु, यही रड खोलेछु होला, यसरी देखाएको नै छु। यो दुइटै रड धेरै पटक रड खोलिसकेँ। यो 7 फिटको रड भयो, यो 8 फिटमा भयो। 7 फिटमा बेट कास्टिङ पाउनुहुन्छ, 8 फिटमा चाहिँ स्पिनिङ पाउनुहुन्छ। थोरै ठुलो हुन्छ स्पिनिङ चाहिँ, अब 7 रेट भइहाल्यो। लुकानाको फोनेक्स हो, यसको कास्टिङ वेट चाहिँ 60देखि, दुइटैको सेम छ, 60देखि 150 ग्रामसम्मकै छ। लाइन रेटिङ भनेको 20देखि 40 एलबीसम्मको छ। यसमा चाहिँ लुकानाको ब्रान्डिङ। यो सुरुमा हार्ड कभर हुन्छ, त्यसपछि पाउच पाउनुहुन्छ है। यो 7 फिट 8 फिट। अब दुइटाको एउटा कम्बिनेसनै लिनुहुन्छ नि, यो लिन सक्नुहुन्छ। तिनी यो दुइटाभन्दा अझै सानो, दुइटाभन्दा अझै सानो यो 7 फिट नि खेल्न मिल्ने, 8 फिट नि खेल्न मिल्ने, 7 नि खेल्न मिल्छ, 8 फिट पनि यो खेल्न मिल्छ। एउटा टिप एक्स्ट्रा दिएको हुन्छ, त्यो लगाउनु हुन्छ 8 फिट हुन्छ, त्यो हटाएर अरू सेट गर्नुहुन्छ नि 7 फिट हुन्छ। यो भइहाल्यो। त्यसपछि बेट कास्टिङ, यो स्पिनिङ हो, यो दुवै खेल्न मिल्छ, बेट कास्टिङ नै खेल्न मिल्छ, स्पिनिङ पनि खेल्न मिल्छ, त्यो अनुसारको रड बनाएको छ। यो चाहिँ लुकानाको फोनेक्स हो भने यो लुकानाको भागाबन्ट हो। हार्ड कभर हुन्छ, भित्र पाउच हुन्छ है। अनि यस्तो हो, फेरि यसमा चाहिँ 2 पिस रड जस्तो यो पनि त्यस्तै बलियो चाहिँ हुन्न, 10 15 20 केजीसम्मलाई हुन्न। यसको रडको नि हुन्छ क्यापेसिटी। यो 10 8 केजीभन्दा पनि तलकोलाई हो है, 4 5 केजीसम्मलाई त्यसरी खेल्नुहुन्छ भने सबभन्दा बेस्ट भनेको क्यारी गर्नलाई एकदम सजिलो भयो है। सानसानो नै 4 to 5 6 KG त्यसरी टार्गेट गर्नलाई हो भने सानसानो, अनि ट्राभल फिसिङ गर्नुहुन्छ भने यो रडहरू चाहिँ बेस्ट हुन्छ। यो दुइटाभन्दा अझै यो बेस्ट हुन्छ होइन। अलिक बिग टार्गेटै हो भने त्यो अनुसारको तपाईँको 3 सेक्सन रड 10 फिटमा 2 सेक्सन रडहरूतिर जान सक्नुहुन्छ। यो त मैले भने जे हो त्यो भनिहालेँ, तर प्राइस तिनीहरूभन्दा अझै यो महँगो छ। ल, यो भयो 4 सेक्सन रडहरू, 5 सेक्सन रडहरू, यो भयो 3 सेक्सन रडहरू, त्यसपछि 2 सेक्सन रडहरू, यो सबै। अब क्रोकोडाइलको रड देखाएँ, त्यसपछि टेरे, पाइनियर, लुकाना, डाइभा अनि 3 4, यो सबै 2 सेक्सन रडहरू हो। यो सकेसम्म मैले चाँडै नै भिडियो अपलोड गर्न कोसिस गर्छु, किनभने आज मैले यो भिडियो बनाएँ, पिडिएफ मैले बनाएको छैन, टाइम लाग्छ 1 वा 2 दिन। त्यति बेलासम्म यसमा धेरै रडहरू घटिसकेको हुन्छ, भिडियो त हाल्नु पऱ्यो, किनभने रडहरू त हुन्छ देखाउनु पऱ्यो, त्यही भएर चाहिँ सकेसम्म चाहिँ चाँडै भिडियो हाल्न कोसिस गरिदिन्छु। अनि 1 वर्ष अगाडिको रडहरू सोधि होइन, जस तपाईँलाई मन पऱ्यो सोध्न सक्नुहुन्छ, किनभने रेगुलर रडहरू यो अब जस्तै क्रोकोडाइलको रड त स्टार्टिङदेखि नै आइरहेको छ, त्यो सोध्न सक्नुहुन्छ, पुरानो भिडियोहरू आउनु भएको छ अनि यो रड छ कि नै, त्यो मजाले छ है। अरू रडहरू यो जस्तै डाइभाको यिनीहरू रडहरू त आउँछ जान्छ, रिस्टक हुन्छ है, त्यही अनुसार हुन्छ, त्यो पनि सोध्न सक्नुहुन्छ। तर कुनै कुनै सामानहरू चाहिँ 1 वर्ष भन्नु न 1 महिनै अगाडि पनि अहिले तपाईँले पाउनुहुन्छ, जस्तै पाउनुहुन्न भनौँ, जस्तै टेरेको एउटा रिल थियो ब्ल्याक बर्ड, त्यो सकिहाल्छ। डाइभा स्ट्राइक फोर्स जुन रिल मेड इन भियतनामकै हो, कम प्राइसमै, त्यो पनि सकिहाल्छ। योलो स्नाइपरहरू 7 वा 8 दिन भएछ त्यो हालेको भिडियो, त्यो पनि सकिहाल्यो। अनि यो जुन यो लुकानाको मिड रेन्जमा आउँछ लुकाना स्पिङ, यिनीहरूमा पनि धेरै कट हुन्छ, अहिले टाइम पनि लाग्छ है सामान आउन, त्यही भएर हो। ल, यो मध्ये केही चाहिन्छ भने लिन सक्नुहुन्छ। अनि यसको पिडिएफ चाहिँ तपाईँले भिडियोको ठ्याक्कै तल मोर अप्सनमा क्लिक गर्नु, ठ्याक्कै भिडियोको पिडिएफ लिङ्कै हुन्छ, क्लिक गर्नु, त्यो डाउनलोड गर्न पनि सक्नुहुन्छ, नगरिकन मजाले स्क्रोल गर्दै हेर्न सक्नुहुन्छ। केही मन पऱ्यो भने स्क्रिनसट लिएर डाइरेक्ट मलाई पठाउन पनि सक्नुहुन्छ। यो सामानहरूको लागि चाहिँ हरेक भिडियोको तल चाहिँ लिङ्क रहन्छ। जस्तै मैले अब यो पछिको अरू योभन्दा अगाडि नै आउँछ होला, यो फिसर किङको हुकमा एकदम प्रब्लम हुन्छ है। हुकहरूमा जस्तै साइजहरू अब कुनै कम्पनीको 8 नम्बर ठुलो हुन्छ, कुनै कम्पनीको 8 नम्बर सानो हुन्छ हुकहरूमा चाहिँ। त्यही भएर मैले योभन्दा अगाडिको हाई कार्बन स्टिल बनाएको थिएँ, त्यसको पिडिएफ लिङ्क तलै छ, त्यो स्केलले नापेरै कति इन्चको छ, त्यसको ग्याप कति छ, सबै मैले त्यो पिडिएफमै फोटोमै मैले हाल्दैछु। त्यसरी नै अब कुनै पनि हुकको मैले त्यसरी वा कुनै पनि सामानको बनाउँछु भने पिडिएफ तपाईँले मजाले पाउन सक्नुहुन्छ। अनि अल सामानहरू हेर्नु छ भने के के छ भनेर त्यो चाहिँ तपाईँले वाट्सएपको क्याटलगमा हेर्न सक्नुहुन्छ है मजाले। आजको लागि यति नै। टु सेक्सन रड यिनीहरू देखाइहालेँ, केही चाहिन्छ भने अर्डर गर्न सक्नुहुन्छ। यो पछिको भिडियोहरूमा चाहिँ अब रिलहरू, हुकहरू जुन जुन छ आइटमहरू चाहिँ त्यो मैले बनाउँदै गर्छु होला। कम्बो सेटहरू नै एक दुईवटा बनाएको छु, त्यो पनि म हालिदिन्छु। ल हेर्दै गर्नु होला। ल thank you.